सौभाग्यवती नारीहरूले गर्नै पर्ने वटसावित्री व्रत, यसको विधान, यसको कथानक पक्ष, पूजा सामग्री सहितको जानकारी लिएर यहाँहरूका बीचमा आएको छु। असाध्यै महत्त्वपूर्ण 3 दिन गरिन्छ भक्त महानुभावहरू वटसावित्री पूजा। वटसावित्री पूजा गर्नाले पारिवारिक मिलन, श्रीमान श्रीमतीको सम्बन्ध र विशेष गरेर महिलाहरूले गर्नै पर्ने विधानको र वरको पूजा गर्ने विधानको बारेमा वट सावित्रीमा व्याख्या गरिएको छ। अब यसको तिथिमितिको कुरा गरौँ। सबैभन्दा पहिला ज्येष्ठ महिनाको कृष्ण पक्षको त्रयोदशीदेखि हजुरको औँसीसम्म गरिने 3 दिनको व्रतलाई वटसावित्री व्रत भनिएको छ। वटसावित्रीको अन्तिम दिन भक्त महानुभावहरू जेठ 2 गते परेको छ। भक्त महानुभावहरू, यो जेठ 2 गते भन्नाले 2083 सालको जेठ महिनाको 2 गते औँसी तिथि परेको छ। 52 घडी 25 पलाले युक्त भएको यो पावन दिन हो र यो दिन शनिबारको दिन परेको छ र यो मे 16 तारिकका दिनमा परेको छ। विश्वभरिका भक्त महानुभावहरू, विशेष गरेर माताहरूले वरको फेदीमा गएर 3 दिनसम्म गरिने यो व्रत कसरी गर्ने हो, के के सामग्री चाहिन्छ र यसको व्रतको विधान के के छ, यो सबै जानकारी यहाँहरूका बीचमा एक एक गरेर प्रस्तुत गर्दैछु। सबैभन्दा पहिला ज्येष्ठ कृष्ण औँसीमा स्त्री जातिले सौभाग्यता प्राप्तिका लागि वटसावित्रीको व्रत अनिवार्य गर्नुपर्दछ र पतिव्रता नारीले यस औँसीमा वरको रुखमुनि 3 रातसम्म उपवास बसेर विधिपूर्वक सुनको अथवा माटाको सावित्रीको प्रतिमा बनाएर फल, फूल, नैवेद्य र बत्ती, हलेदो र पोती आदि सौभाग्य सामग्रीहरू सहित सत्यवतीको समेत पूजा गर्नुपर्दछ। पूजा सकिएपछि विद्वान ब्राह्मणहरूद्वारा कथा सुन्नु र पूजा समाप्तिपछि पूजा गरेको प्रतिमा ब्राह्मणलाई दिनुपर्दछ भनेर छोटकरीमा बताइएको छ। अब यो वट सावित्रीको कस्तो बताएको छ भने अमायाम च तथा ज्येष्ठे वटमूले महासती त्रिरात्रो पोषिता नारी विधानेन च पूजयेत्। औँसीको दिनसम्म त्रयोदशी तिथिदेखि विधानले सौभाग्यवती नारीले वरको फेदमा गएर 3 दिनसम्म पूजा गर्नु र अशक्तौ तु त्रयोदश्यां नक्तं कुर्यात् जितेन्द्रिय अयाचितं चतुर्दश्या ममायां समुपोषणम। यदि उनले त्रयोदशी तिथिका दिनदेखि सक्दिनन् भने अथवा चतुर्दशी तिथि या त्यो पनि सक्दिनन् भने एक दिन भए पनि, औँसीको दिन भए पनि वटसावित्रीको पूजा अनिवार्य गर्नु भनेर शास्त्रले यहाँनिर बताएको छ। अब कुरा गरौँ भक्त महानुभावहरू, यसका लागि चाहिने सामग्रीहरू के के हुन्। सबैभन्दा पहिला औँसीको दिनमा त्रयोदशीको दिनदेखि नुहाइधुवाइ गरेर एक भक्त भएर हजुर हामी नजिकैको वरको फेदीमा जाने। वरको फेदीमा गएर एउटा कलशको स्थापना गरेर अनि दियो, कलश, गणेशको स्थापना र बीचमा फेरि कलशको स्थापना गरेर सकिन्छ सुनको, सकिँदैन माटाको भए पनि सावित्री र अनि सत्यवानको अथवा त्यो देवी भागवतका आधारमा आउँछ त्यो कुरा, सावित्री र सत्यवानको पूजा गरेर धूप दीप नैवेद्य गर्ने र वरको छोटकरीमा भन्नुपर्दा वरको रुखलाई 108 पटक परिक्रमा गर्दै काँचो धागोले 108 पटक नै अनि परिक्रमा गरेर बेरिदिने। यसरी गर्नाले, यसरी पूजा आराधना परिक्रमा समेत गर्नाले सौभाग्यवती नारीले जीवनभर आफ्नो सौभाग्य गुमाउनु पर्दैन, आफ्नो पतिको आयु आरोग्यता प्राप्त हुन्छ। सावित्रीले आफ्नो सत्यवान नाम गरेका श्रीमानको आयुका लागि वटसावित्रीको पूजा गरेकी हुन् भन्ने शास्त्रीय प्रमाणका आधारमा, देवी भागवतका आधारमा र विभिन्न शास्त्रहरूका आधारमा यो व्रतलाई असाध्यै श्रेष्ठ व्रत मानिएको छ। अब यो 3 दिन यो व्रत गर्ने विधान छ। अघि नै बताइयो, ज्येष्ठ त्रयोदशीदेखि चतुर्दशी र औँसीसम्मको यो पावन दिन हो। विधवा नारीहरूले पनि गर्न सक्छन्, तर सधवा नारीहरूलाई विशेष जोड दिएको छ। विधवा नारीले यो व्रत गरेमा धनवान हुने र सुख प्राप्ति हुने, मन सन्तोष हुने भनेर पनि बताएको छ। र रुखमा गएर वरको फेदीमा, वर पिपल स्वामी मध्येमा वरको फेदीमा गएर राम्रोसँग सफा गर्ने, गाई अनि दीप कलश गणेशको स्थापनाका लागि रेखी हालेरै गर्न सकिन्छ। अनि बिचमा एउटा कलश, दुईटा कलश अनिवार्य भयो। अनि सावित्री र सत्यवानको मूर्ति बनाउन सकियो सकभर सुनको। अनि गाईदान गरेर पहिलो दिनदेखि नै दीप कलश गणेश स्थापना गरेर पूजा गर्न थाल्ने। सत्यवान र सावित्रीको मूर्ति पूजा माटोको तयारी गर्ने या सुनको बनाएर पूजा गर्ने, धूप दीप नैवेद्य गर्ने, 108 पटक काँचो धागोले वरको रुखलाई बेहोरिदिने। वटमूले स्थितो ब्रह्म वटमध्ये जनार्दन वटमध्ये तु शिवो देवो सावित्री वट संस्थिता भनेर बताएको छ। वरको मूलमा ब्रह्माजी, वरको मध्यमा भगवान नारायण, वरको टुप्पोमा भगवान शिवजी हुनुहुन्छ। त्यस भएको हुनाले ब्रह्मा विष्णु महेश्वर सम्झेर वरको पूजा गर्नुपर्दछ भनेर पनि यहाँ बताएको छ। रातिमा एक साग भोजन गर्न सकिन्छ, सादा भजन कीर्तन गर्ने र पहिलो दिन, दोस्रो दिन र तेस्रो दिन गर्ने माताहरूले विशेष गरेर तेस्रो दिनको दिनमा, औँसीको दिनमा मात्रै 108 पटक धागो, काँचो धागो बेर्न सक्नुहुन्छ। र एक दिन मात्रै, केवल औँसीको दिन मात्रै गर्ने हो भने पनि हजुरले यसै दिन गर्न सक्नुहुन्छ। र नखाने कुराहरू माछा मासु, लसुन प्याज जन्य पदार्थहरू नखाने, मैथुन आदि नगर्ने, सकभर रजस्वला भएको 5 दिन भएकी नारीले गर्ने र विशेष गरेर औँसीको दिनमा बालुवामाथि अनि आरी राखी नाङ्लो पनि समेत राखेर पहेँलो कपडाले सुनको सावित्री र वट सावित्री भनेको सावित्री भगवतीको र विशेष गरेर सत्यवानको आह्वान गरी पूजन गर्ने। अनि ब्राह्मण पत्नी अनि वेदकी आमा सरस्वती, यमराज, सत्यवान सबैलाई आह्वान गर्ने, विधवा हुन नपरोस् भनेर उहाँहरूको प्रार्थना गर्ने, धूप दीप नैवेद्य समेत गरेर भजन कीर्तन सहित वटको पूजा गर्ने। र यो गर्नाले सौभाग्यवती नारीले असाध्यै फल मिल्छ भनेर शास्त्रले वर्णन गरेको छ। फेरि पनि अन्तिममा भन्दैछु, पावन दिन परेको छ भक्त महानुभावहरू, जेठको 2 गते कृष्ण पक्षको, ज्येष्ठ कृष्ण पक्षको औँसी तिथि एक दिन मात्रै गर्ने हो भने यही 2 गतेलाई मात्र तपाईँले प्रयोग गर्न सक्नुभयो। 3 गतेदेखि त फेरि हजुरको अधिक मास लाग्छ, अर्थात् मलमास भनेर भनिन्छ है। अधिक मास पुरुषोत्तम महिना सुरुवात हुन्छ। त्यस भएको हुनाले यो शुद्ध पावन पवित्र दिनमा यहाँले वट सावित्रीको पूजा गर्नुहोला। फेरि भन्दैछु, मे 16 तारिकका दिनमा यसै दिन औँसी परेको छ, दश श्राद्ध परेको छ, निशी बार्नी परेको छ, शनि जयन्ती समेत परेको छ। भक्त महानुभावहरू, यो महत्त्वपूर्ण जानकारी यहाँलाई अहिलेलाई भने पुरा गरेँ। फेरि अर्को भिडियो लिएर यहाँहरूका बीचमा उपस्थित हुने नै छु। यहाँहरूलाई नमस्कार। हर हर महादेव, जय श्री राधे।